अनि राम, के छ हालखबर?
हजुर, एकदम ठिक छ सर।
आफ्टर लङ टाइम हामीले भेट्यौँ।
एकदम।
कस्तो लागिरहेछ?
खुसी लागिरहेछ होइन, अब काम गरिरहेछ, बसिरहेछ नेपालमा, एउटा केही गर्छु भनेर।
जस खुसी लाग्छ तिम्रो दुईजना दाजुभाइ मिलेर होइन, आफ्नै एउटा नेपालमा एउटा के गर्छु भनेर एउटा अगाडि बढ्नु भनेको हाम्रो यो यङ जेनेरेसनलाई एकदम इन्सपायरको कुरा हो कि यो चाहिँ। अनि म एकदम थ्याङ्कफुल पनि छु होइन।
सबै अब यङ जेनेरेसन त तपाईँको सबै विदेश गइसक्यो, नेपालमा को छ भन्नु न त।
हो नि।
हामी मात्रै होला जस्तो लाग्ने कि कहिले त। अनि मान्छेहरू खाने, अब खाने लाउने उमेरको मान्छेहरू सबै बाहिर के तपाईँको।
सबै बाहिर।
सबै बुढापाका र अब बच्चाहरू होला क्या अलिअलि, त्यति हो। अरू अब लाउने खाने उमेरको मेन होइन, अब मोमो खानेको बुढाबुढी आएर खाँदैन, बच्चाहरू आएर खाँदैन होइन। त्यो हो कि खाने लाउने उमेरको मान्छे चाहिँ बाहिर भइसक्यो।
अनि
अब चाहिँ सबैजनालाई बाहिरबाट नेपाल आउनुपर्छ जस्तो लाग्छ।
त्यो त बिस्तारै हुन्छ होला, अब एकैचोटि पोसिबल छैन। अब हाम्रो देशको स्थितिले गर्दाखेरि पनि कतिपय यङ्स्टरहरू गएको छन् अब्रोडमा होइन, फर स्टडी अनि कामको लागि पनि गएको छ। अनि यहाँ खोलेको चाहिँ कति भयो?
यता खोलेको चाहिँ भर्खरै हो त, 2-3 महिना जति भयो।
2-3 महिना भयो। अनि कतिको?
फ्लो हुँदैछ, राम्रै छ, मान्छेहरू आइदिनुहुन्छ होइन। अब अझै आउन बाँकी नै छ होइन, बिस्तारै हुन्छ।
उता चाहिँ भाइले हेर्ने होइन?
बिस्तारै हुन्छ, एकैचोटि आत्तिनु हुँदैन कुनै पनि काम गर्नु।
जस खुसी लाग्छ, केटाहरूले राम्रो गरेको छ, प्रगति गरेको छ होइन। एज अ गुच्चा मोमो भनेर ब्रान्ड पनि गरेको छ, सबैले चिनेको पनि छ होइन।
चिन्छ।
टिकटकदेखि लिएर फेसबुक होइन, सबै सोसियल मिडिया एकदम छाएको छ। रियली रियली नाइस के। अनि अब अपकमिङ डेजमा अब कसरी अगाडि बढ्ने प्लानिङ छ?
प्लानिङ अब हुँदैछ, पहिला खोलेकोलाई नै सक्सेस बनाउनु न होइन, यत्तिकै प्लानिङ मात्रै गरेर डाङडुङ खोलेर मात्रै त भएन। पहिला जहाँ खोलेको हो त्यसलाई इस्टाब्लिस गर्नु पर्यो, राम्रो गर्नु पर्यो होइन। त्यसको तपाईँको के भन्छ, के भन्ने अब भन्नै आएन मलाई यार। जस मान्छेहरूलाई अब छा भन्नु नहोस् कि, एउटा राम्रो एउटा छाप बसाल्नु पर्यो आफ्नो, त्यसपछि मात्रै अन्त सुरुवात।
बिस्तारै स्टार्टिङ भइरहेछ, अब सेकेन्ड आउटलेट पनि हो यो होइन। अब भोलिको दिनहरूमा अब कुनै पनि अब ठाउँहरूमा हामी, प्लेसेसहरूमा हामी खोल्नु पनि सकिन्छ होइन।
खोलिन्छ होला। गर्नुपर्छ।
अनि साथसाथै यसले चाहिँ के पनि गर्छ भने रोजगारको सिर्जना पनि गर्छ, ताकि धेरै व्यक्तिहरूले काम पनि पाउँछ।
अहिले हामी कहाँ 10-15 जना छ काम गर्ने टोटल।
अल टुगेदर सबै गरेर। त्यस केटाहरूले काम दिएको छ, मलाई खुसी लाग्यो होइन। अनि हाम्रो ठ्याक्कै सेन्ट्रली लोकेटेड ठाउँ पनि भयो क्या, ठ्याक्कै बसन्तपुरको बिचमा अगाडि ठ्याक्कै होइन।
अगाडि।
एकदम खुसी लाग्छ।
अब यहाँबाट बसन्तपुरको भ्यूहरू पनि सबै देखिन्छ तपाईँको। त्यही अब होइन।
मजाले भ्यू हेऱ्यो, मजाले मोमो खायो होइन, अब कोल्ड ड्रिङ्क्स एकदम इन्जोय गर्यो, एकदम बेस्ट हुन्छ।
मजाले
अनि प्राइसहरू पनि रिजनेबल लाग्यो।
एकदम 100 रुपिस हो सबै आउटलेटमा, 100 रुपिस है।
100 रुपिस।
त्योभन्दा महँगो हुँदैन। गुच्चा मोमो भनेपछि 100 रुपिस।
गुच्चा मोमो होइन। कति भयो यो गुच्चा मोमो इस्टाब्लिस भएको चाहिँ?
अब यो त धेरै भइसक्यो, हाम्रो ड्याडीहरूको पालादेखि हो होइन। ड्याडीहरूले अब उता ओटुमा पनि सुरु गर्नुभएको थियो नि त, त्यहाँ बेलादेखि नै गरिरहेको हो। अब गुच्चा टोलमा हाम्रो घरै त्यही हो भने तपाईँलाई थाहा छ नि होइन।
थाहा छ।
गुच्चा टोलमा बसेर गुच्चा मोमो बेच्ने भएर गुच्चा मोमो, गुच्चा मोमो भन्दा भन्दै गुच्चा मोमो भयो होइन। त्यो हिसाबले अब सानो सानो बनायो, गुच्चा दोप्रो पनि भयो, त्यो हिसाबले मोमो बनाएको गुच्चा मोमो नै भयो क्या।
त्यही त, हामीलाई पनि, मलाई पनि थाहा छ। जस हामी सँगै हुर्क्यौँ एउटै टोलमा, ओटु टोलमा होइन, मजाले खेल्यौँ, खायौँ, हँसायौँ होइन। अब
ओटुमा त्यो गुच्चा टोलमा पनि कति राख्यो नि बाहिर, तपाईँलाई थाहा छ।
डेफिनेटली थाहा छ।
लगभग अब हिस्ट्री हेर्नु भने त 30 वर्षै भयो होला होइन?
डेफिनेटली, बिनो अङ्कल पनि हुनुहुन्थ्यो नि होइन, त्यहीँबाट।
30 वर्षै भयो।
लगभग धेरै भयो। त्यस खुसी लाग्यो राम, तिमीहरूले प्रगति गरिरहेछ, अझै पनि गर्दै जानु, मेरै शुभकामना छ होल टिमलाई।